देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तर्कहरू राख्नुभयो। म यसमा के भन्न चाहन्छु भने जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनले जो प्राप्त गरेको जो उपलब्धि हो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशी लोकतन्त्र, यो देशको एउटा पुरानो सत्तावादी चिन्तनलाई यो कुरा मन परिरहेको छैन र यो स्थापित हुने कुरा संविधान कार्यान्वयनको क्वेसनसँग यो रिलेटेड छ र यहाँ यो कार्यान्वयन नहोस् भनेर चाहने एउटा ठुलो शक्ति छ र उसले द्वन्द्व चाहिरहेछ। र त्यो द्वन्द्वको पछिल्लो घटना के हो भने, यो सर्वोच्च अदालतको पछिल्लो निर्णय के हो भने नेपालमा द्वन्द्व होस् र गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता र समावेशी लोकतन्त्र स्थापित नहोस् भन्ने मान्यताको आधारमा यो राजनैतिक उद्देश्य पुरा गर्नको निम्ति यो आएको हो। एक दोस्रो, नेपालमा हिमाल पहाड मधेसको बीचको राष्ट्रिय एकता चाहिएको छ र एउटा ठुलो शक्ति छ जसले हिमाल पहाड मधेसको एकता चाहँदैन र हिमाल पहाड र मधेसलाई विभाजन गर्न चाहन्छ र नेपालमा पुनः अर्को द्वन्द्व निम्ताउन चाहन्छ। त्यो शक्ति आज के चाहिरहेछ भने नेपालमा निर्वाचन नहोस्, त्यो पनि माओवादीको नेतृत्वमा त्यो निर्वाचन नहोस्, त्यो पनि जनता तल इम्पावर हुने जो स्थानीय लेभलको जो चुनाव छ त्योबाट गणतन्त्र संस्थागत नहोस् र जनता यहाँका आधारभूत जनताहरू पावर इम्पावर नहुन् भन्ने एउटा क्लास यहाँ चाहन्छ, जो क्लासले अहिले पनि निर्वाचन चाहेको छैन र राष्ट्रिय एकता चाहेको छैन र संविधान कार्यान्वयन हुन चाहेको छैन र त्यही शक्तिले आज संसदलाई बलियो गर्न चाहेको छैन। त्यो शक्तिले आज कार्यकारिणीमाथि हस्तक्षेप सिर्जना गरिरहेछ। यस मानेमा हामी के भन्न चाहन्छौँ भने नेपालको व्यवस्थापिका, नेपालको कार्यपालिका गणतन्त्र उन्मुख छ, गणतन्त्रको दिशामा छ, तर नेपालको अदालत अहिले पनि गणतन्त्रको चेतना, गणतन्त्रको जागरण, गणतन्त्रको कल्चर र गणतन्त्रको पोलिसी अनुसार अहिले पनि नेपालको न्यायपालिका गणतन्त्र अनुसार चलिरहेको छैन। यसका हामी धेरै उदाहरणहरू नेपालमा दिन सक्छौँ। र पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने कार्यपालिकाको जो अधिकार हो, नेपाल कार्यपालिकाको जो अधिकार हो कि यहाँको प्रहरी प्रमुख, यहाँको आर्मी प्रमुख, यहाँका संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने त्यो नितान्त कार्यपालिकाको अधिकार हो र त्यो कार्यपालिकाको अधिकारलाई अहिले पछिल्लो चरणमा प्रहरी फोर्समा जो खालको नियुक्ति गर्यो, बारम्बार प्रहरी फोर्समाथि जो हस्तक्षेप गरियो र सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यो निर्णयलाई स्वीकार गरेर अर्को आइजिपीलाई पनि फेरि स्थापित गर्दा त्यो माथि पनि फेरि सर्वोच्च अदालतले हस्तक्षेप गर्यो र सर्वोच्च अदालतले जो व्यक्तिलाई चाहेको छ उही व्यक्तिलाई हुनुपर्ने खालको जो ढिपी र अधिनायकत्व कायम गर्न खोज्यो, एकैचोटि सर्वोच्च अदालतले नेपालको कार्यकारिणीमाथि हस्तक्षेप गर्यो र कार्यकारिणीलाई असफल पारे र अहिले हुन लागेको चुनाव, अहिले हुन लागेको संविधान संशोधन, अहिले हुन लागेको हिमाल पहाड मधेसको राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको जो एकता हुँदैछ त्यो एकतामाथि सर्वोच्च अदालतले ब्लाक हस्तक्षेप गर्यो। त्यो हस्तक्षेप गरिसकेपछि अब सरकारले कसरी यसलाई बचाउँछ त आफ्नो निर्णयहरू? यो अझै पनि नेपाल सङ्क्रमणकालमा छ। अब यो सङ्क्रमणकालमा कसरी यहाँ गभर्न हुन्छ, कसरी कार्यपालिका गभर्न हुन्छ, कसरी व्यवस्थापिका संसद गभर्न हुन्छ, कसरी न्यायपालिका गभर्न हुन्छ र यसमा मेजर के हो, मुख्य को हो भन्दा हामी निश्चितसँग भन्न चाहन्छौँ कि एउटा शक्ति यी तिनटै शक्तिहरूको बिचमा द्वन्द्व सिर्जना गरेर अहिलेका उपलब्धिहरू र आउने उपलब्धिहरूमाथि उनीहरू हस्तक्षेप गर्न चाहन्छन् र त्यो हस्तक्षेपको मतियारको रूपमा, त्यो हस्तक्षेपको टुलको रूपमा पछिल्लो चरणमा सर्वोच्च अदालत र यसका न्यायाधीश कार्की हुनुभयो भन्ने चाहिँ हामी माओवादी पार्टीको यो ठहर छ। र यसलाई हामी के भन्न चाहन्छौँ भने एकैचोटि जो हस्तक्षेप भयो त्यो हस्तक्षेपमाथि संसदको सार्वभौम अधिकार हो, जसले गलत गर्छ त्यो ठिक थियो अथवा बेठिक थियो त्यो हेर्न अझै बाँकी थियो, तर संसदले आफ्नो सार्वभौमता प्रयोग गरेर, जनताका प्रतिनिधिले आफ्नो सार्वभौमता प्रयोग गरेर यो कार्यपालिकामाथिको हस्तक्षेप, यो महाभियोग त हुन गएन, यो महाभियोग भयो र यसले आउने निर्वाचनलाई पनि बिथोल्ने सम्भावना रह्यो र यसले नेपालमा नयाँ द्वन्द्व सिर्जना गर्ने अवस्था रह्यो र शिशु गणतन्त्र कमजोर हुने अवस्था रह्यो भनेर नेपालको सार्वभौम संसदले र उचित नियम र प्रक्रिया अनुसार जो महाअभियोगको प्रस्ताव राखियो, त्यो महाअभियोग प्रस्तावमाथि फेरि अर्को हस्तक्षेप जुन भयो त्यो गम्भीर भूल, नेपालको इतिहासमा गम्भीर भूल नेपालको अदालतले फेरि गर्यो। त्यसकारण दुईटा भूल, एकैचोटि दुईटा भूल नेपालको अदालतले गरिरहेको छ। यसकारण अब नेपालमा के मेजर हो, जनताले चुनेर पठाएको सार्वभौम संसद जो अझै कलिलो छ, अझै मेच्योर भएको छैन, यो सार्वभौम हो अथवा जनताका अधिकारहरू सार्वभौम हुन्, जनताका मतहरू सार्वभौम हुन्, अथवा नेपालमा अझै पनि डेमोक्राइजेसन नभइरहेको अदालतका निर्णयहरू जो बलात् एउटा उद्देश्यसँग लागेछन् ती हुन् भन्ने एउटा सैद्धान्तिक क्वेसन पनि नेपालको राजनीतिमा उठिरहेको छ। यसकारण हामी के भन्न चाहन्छौँ भने अब अघि हाम्रो एमालेका साथीले भन्नुभयो, अब एउटा प्रधानमन्त्रीको लागि पुलिसको चिफ नियुक्ति गर्ने बेलामा फेरि पनि उहाँले भने चाहिँ सर्वोच्च अदालतले के गर्छ भनेर डराउन पर्यो भने नेपालको शान्ति सुरक्षा हुन्छ। अब फेरि एउटा आर्मी चिफलाई नियुक्ति गर्नु पर्यो भने, अब नेपालको सर्वोच्च अदालतमा कस्तो मान्छे छ, त्यसले के भन्छ भनेर भन्यो भने नेपालको सार्वभौमताको रक्षा हुन्छ? अथवा नेपालका संवैधानिक निकायहरूमा नियुक्ति गर्नु पर्यो भने अब यो सर्वोच्च अदालतले के गर्छ भनेर सर्वोच्च अदालतसँग डराई डराई गर्नु पर्यो भने के नेपालको संवैधानिक व्यवस्था सही ढङ्गले हुन सक्छ? त्यसकारण म भन्न के चाहन्छु भने सर्वोच्च अदालतले ब्लन्डर गल्ती गरेको छ र गणतन्त्रमाथि हस्तक्षेप गरेको छ, धर्मनिरपेक्षतामाथि हस्तक्षेप गरेको छ र जनताको मौलिक जनताको सार्वभौमतामाथि हस्तक्षेप गरेको छ र नागरिक
यसको बारेमा सुन्नु न मणिजी, तपाईँ एकदम सुझबुझ भएको नेता हो, ठ्याक्कै यो संवैधानिक कु हो कि
होइन। अब यो एक किसिमले यो अनि एक किसिमले यो संवैधानिक कु हामी भन्न सक्छौँ, यो संवैधानिक कु हो र दुईटा निर्णय एकैचोटि संविधानको बरखिलाफ र सार्वभौम संसदको बरखिलाफ जो गरिएको छ, यो एक्लै नेपालको के अरे अदालतले गरेको कुरा होइन।
होइन? ठ्याक्कै
यो कुनै संविधानको किताब हेरेर मात्र गरेको कुरा होइन। यहाँभित्र योभन्दा अगाडिका वक्ता साथीले भन्नुभयो, यहाँभित्र ज्ञानेन्द्रको एक्सिस जोडिरहेछ, यहाँभित्र हिजोका दरबारीहरूको एक्सिस जोडिरहेको छ, जसले मधेसलाई भड्काएर मधेसलाई बिहारी हुन् भन्ने तत्त्वहरू छन्, ती तत्त्वहरूले यसलाई भड्काइरहेका छन्। र आज जसले आफूलाई अति राष्ट्रवादी, अति दक्षिणपन्थी कोणबाट राष्ट्रवादको नारा लगाएका छन्, ती राष्ट्रवादीहरू आज सबै एक ठाउँमा उभिएर राष्ट्रघाती जो काम गर्न कोसिस गरिरहेका छन्, त्यसको प्रतिफलको रूपमा यो हिजोको निर्णय छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने, माओवादी केन्द्र के भन्न चाहन्छु भने, यो हिजोको निर्णय सच्चाइयोस्, तुरुन्त सच्चाइयोस्। महाभियोग प्रस्ताव अहिले फिर्ता हुनेवाला छैन। अब हामी नागरिक स्वतन्त्रताको बारेमा, गणतन्त्रलाई संस्थागत गर्ने बारेमा, धर्मनिरपेक्षतालाई संस्थागत गर्ने बारेमा, जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनले उठाएका मागहरूलाई संस्थागत गर्ने बारेमा र समग्रमा नागरिक अधिकारलाई संस्थागत गर्ने सम्बन्धमा माओवादी आन्दोलन, माओवादी पार्टी नयाँ ढङ्गले जनताको बीचमा जान चाहन्छ र यसलाई एउटा राजनैतिक आन्दोलन, वैचारिक आन्दोलनको रूपमा यसलाई उठाउन चाहन्छ। यदि सर्वोच्च अदालतले आफूले गरेका कुराहरू उसले फिर्ता लिने उसलाई समय छ र त्यो समयभन्दा उसले आफ्नै सुझबुझ तरिकाले उसले काम गरोस् र नेपालको परिवर्तनलाई, नेपालको परिवर्तनको चेतनालाई उसले ग्रास्प गरोस् भन्ने हाम्रो माग छ। धन्यवाद।
त्यसो भए अदालतले चोटेन्द्र शमशेर माननीय न्यायाधीशले निर्णय फिर्ता लिनुपर्छ।
हैन, उहाँले यो निर्णय फिर्ता लिनुपर्छ र त्यो निर्णय पनि उहाँले एकल इजलासको आधारमा गर्नुभएको छ र यति गम्भीर मुद्दामा किन एकल इजलासमा त्यो लगियो भन्ने पनि यहाँभित्र एउटा क्वेसन पनि संशय छ भन्ने म भन्न चाहन्छु।
भनेपछि कार्यपालिका र न्यायपालिकाको द्वन्द्व अब सुरु भयो यसै गरी।
हैन, सुरु कसले गर्यो भन्दा सुरु न्यायपालिकाले गर्यो। त्यसकारण न्यायपालिकाले सुरु गरेको हुनाले त्यो ब्यालेन्स पनि न्यायपालिकाले गर्नुपर्छ र कार्यपालिकाले ब्यालेन्स गर्नुपर्छ, त्यो पनि ठिकै छ, तर कार्यपालिका न्यायपालिकाले नै यसको क्रिएसन गरेको हुनाले उसले नै यसको समाधान गर्नुपर्छ र उसले नै यसको बारेमा गम्भीर हुनुपर्छ भन्ने हाम्रो माग हो।
भित्री चुरो के छ सर? जुन माओवादी यसरी आक्रमक, माओवादी र काङ्ग्रेस यसरी आक्रामक भएर प्रधान न्यायाधीशप्रति यो तपाईँहरूले लगाउनु भएको महाअभियोग लगाउनु भएको छ नि, भित्री चुरो के छ सर? त्यो जुन
अनि भित्री जुरो के छ? गणतन्त्रको रक्षा छ र निर्वाचन छ। गणतन्त्रको रक्षा र निर्वाचन छ।
त्यसो प्रधान न्यायाधीशले गणतन्त्रलाई र यो अहिले आउन लागेको चुनावलाई स्थगित गर्न खोज्नु भएको थियो।
होइन, यो गणतन्त्रको विरोधमा छन् र यो निर्वाचन पनि त्यति रुचाएका छैनन् त्यसको वर्गले भन्ने हाम्रो विश्लेषण हो।
सुन्नु न, अदालतले गल्ती सच्याएन भने तपाईँको पार्टीले के गर्छ भनेको भनाइ है?
होइन, अदालतले अब सरकारले के गर्छ त भन्दा सरकार ओइटने सीमा छ र अदालतले सच्याउनुपर्छ। अहिले हामीले भन्ने कुरा यति मात्र हो र सरकार पछि हट्दैन।
होइन, जस्तै न्यायाधीशको विरुद्ध पनि तपाईँहरू लाग्ने सम्भावना कति?
होइन, हामी न्यायाधीशको विरुद्धमा हामी छैनौँ। होइन, हामी न्यायाधीशको विरुद्धमा होइन। जो फैसला आयो त्यो फैसला सही हो, संवैधानिक रूपले पनि त्यो फैसला ठिक छैन, राजनैतिक रूपले पनि त्यो फैसला ठिक छैन र अहिले तत्काल नेपालको जो राजनीतिक परिस्थिति छ त्यो परिस्थिति अनुकूल पनि छैन। त्यसकारण यो फैसलाको विरुद्धमा हामी छौँ।
भनेपछि यो।